नमन प्रिय मन, यहाँलाई हार्दिक अभिवादन। आज मैले यो श्रृङ्खलामा, यो युट्युब च्यानलको श्रृङ्खलामा एउटा आलेख र टिपोट प्रस्तुत गर्न लागिरहेको छु। यसको विषय छ केही गन्थन मन्थन। यहाँ केही जीवनसँग सम्बन्धित, जीवन निर्वाहसँग सम्बन्धित, जीवन पद्धतिसँग सम्बन्धित कतिपय कुराहरू बुँदागत रूपमा मात्र प्रस्तुत गरेको छु। यो प्रस्तुति सुनिसकेपछि यहाँलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। भिडियो मन परे लाइक सेयर गर्नुहोला र बाँकी छ भने च्यानल सब्सक्राइब गरी मसँग जोडिनुहोला भन्दै मैले सुरु गरेँ। ल, जनक नन्दनी अथवा राजा जनककी छोरी सीताका पति मर्यादा पुरुषोत्तम राम आफै थिए। उनै सीतालाई पनि रावणले हरण गर्यो र साथ दिने कोही भएन। महाभारतकी द्रौपदीका पाँचवटा पति थिए, पाँच पाण्डव सबै पति थिए, तर भारी सभाको बीचमा कौरवले उनलाई निर्वस्त्र पार्दा पनि साथ दिने भने कोही भएन। अयोध्यापति राजा दशरथका चारजना बाहुबली छोरा हुँदा पनि पुत्र वियोगकै कारण उनले प्राण त्याग्नु परेको थियो। रावण आफ्नो समयका महारथी, महाविद्वान र उनको सेना सो समयको संसारकै शक्तिशाली सेना मानिन्थ्यो। एउटा बाँदरद्वारा रावणकै कान्छो छोरो अक्षय कुमार मारिँदा, अशोक वन उखेलेर सखा पार्दा, सम्पूर्ण लङ्का जलाएर नष्ट पार्दा पनि कसैले केही गर्न सकेनन्। महाभारतका अभिमन्यु स्वयं महाबली बलराम तथा भगवान श्रीकृष्णका भान्जा थिए, तर महाभारतको युद्धमा चक्रव्यूहमा फसेपछि उनलाई निकालेर बचाउन सक्ने कोही भएन। बीपी कोइराला 2/3 भन्दा बढी बहुमत पाएर प्रधानमन्त्री बने, तर राजा महेन्द्रले उनलाई अपदस्थ गरी जेलमा कोच्दा त्यत्रो जनमत कहाँ गयो? कसैले उनलाई सत्तामा फर्काउन सकेनन् वा चाहेनन्, साथ दिने कोही भएन। राजा वीरेन्द्र आफै शक्तिशाली राजा थिए। अति विश्वासिलो सैन्य दस्ता उनको सुरक्षार्थ तैनात थियो, तर पनि दरबारभित्रै आफ्ना महारानी र सम्पूर्ण सन्तान नाश हुँदा पनि कसैले बचाउन सकेन। आफ्नै पार्टीको करिब 2/3 मत बहुमत भएर पनि संसदमा अल्पमतमा परेर शक्तिशाली प्रधानमन्त्री पदको समय नपुग्दै छाड्नु परेर यत्रो धेरै कार्यकर्ता भएको पार्टीका सशक्त अध्यक्ष केपी ओली घर फर्किनु पर्यो। कसैले पनि जोगाउन सकेन। बहुमत हुँदाहुँदै, शक्तिशाली सरकार हुँदाहुँदै सामान्य युवाहरूको आन्दोलन, जेनजीहरूको आन्दोलनमा पनि फेरि केपी ओलीको पदलाई र त्यो सरकारलाई काङ्ग्रेसको त्यत्रो समर्थन, एमालेका कार्यकर्ताहरूको त्यत्रो समर्थन र संसदमा बहुमत भएर पनि बचाउन सकेन। श्रीलङ्काका राष्ट्रपति रहेका गोटाबाया राजापाक्सेले आफू सत्तामा रहँदा रहँदै जनताबाट भाग्ने ठाउँ पनि सजिलो गरी पाएनन्। जीव जोगाउन सुरुङको बाटो निस्कन बाध्य भए। उनकै मातहतका सेनाले समेत उनलाई सहयोग गर्न सकेन। जनमत आफ्नो पक्षमा हुँदाहुँदै पनि देशका महत्त्वपूर्ण ठानिएका पालिकाहरूमा ठूला पार्टीहरूका नाम चलेका उम्मेद्वारहरूले चुनाव जित्न सकेनन्। हारेपछि कसैले सहानुभूतिसम्म पनि प्रकट गरेनन्। एउटा गरिब परिवारमा जन्मेर अति नै दुःखले हुर्केका अब्राहम लिङ्कन अत्यन्तै जटिल परिस्थितिमा अमेरिकाको 16औं राष्ट्रपति ठानिए। त्यो बेलाको गृहयुद्ध रोक्न र दास प्रथाको अन्त्य गर्न सफल भएको कारण उनी संसारभर प्रसिद्ध भए। बालेन शाह र हर्क साम्पाङ लगायतका स्वतन्त्र अभियान कर्मीले कुनै पार्टीको समन्वय र सहयोग बिना नै, चुनाव प्रचारको कुनै विशेष तामझाम बिना नै भारी बहुमतले चुनाव जिते।
देशको संविधानका मुख्य मसौदाकार तथा प्रधानमन्त्री रहिसकेका पाकिस्तानका जुल्फिकर अली भुट्टोले फाँसीमा झुन्डिएर मर्नु पर्यो। फाँसीमा चढाइएका जुल्फिकर अली भुट्टोकी छोरी बेन्जिर भुट्टो नै पाकिस्तानमा दुई पटक शक्तिशाली प्रधानमन्त्री भइन् र अन्त्यमा अज्ञात व्यक्तिबाट मारिनु पर्यो। दुई भाइ छोराहरू र प्रतिका मृत्युको कारणले मानसिक अवसाद, मेन्टल डिप्रेसन झेल्दै अघि बढिरहेकी अल्पसंख्यक अथवा लोपोन्मुख सन्थाल आदिवासी जातिकी महिला द्रौपदी मुर्मू विशालकाय मुलुक भारतको 15औं राष्ट्रपतिमा भारी मतले निर्वाचित भइन्। त्यसैले पुर्खाले भनेका तीनवटा शब्द सम्झना गरौँ: नआत्तिनु, नमात्तिनु, नपात्तिनु। अप्ठ्यारो आपत सबैलाई पर्न सक्छ। जस्तै आपत आओस् न, आत्तिएर समाधान हुने होइन र नआत्तिकन अघि बढ्नुपर्छ। अलिकति प्रगति के गर्न सकेको हुन्छ, मात्तिन थाल्छ मान्छे, टुप्पामा पलाएको आफ्नो औकात देखाउन थालिहाल्छ। त्यो उचित हुँदैन, मात्तिन हुँदैन। सत्ता र शक्ति प्राप्त हुनासाथ पात्तिएर दुरुपयोग गर्छ मान्छे। हुन त सत्ता र शक्ति अस्थायी हुन्, छाड्नै पर्छ, तर हाँसेर छोड्न पाइयोस् न। के थाहा कसको जीवनमा कस्ता दिन कहिले र कसरी आउने होला। याद रहोस्, जाडोका पारिला घाम र शरद पूर्णिमाको टहटह जुन दुवैले अस्ताउन बाध्य हुनुपर्छ। अजम्बरी र अजेय केही छैन, कोही छैन। भर्खरै खडेरीका चर्का भदौरे खडेरीका चर्को घाम होस् वा दुखद समयको अँधेरी रात नै किन नहोस्, सबैको अन्त्य निश्चित छ। दुःखपछि सुख र सुखपछि दुःख आइरहन्छन्। फरक त केवल अवधि कति लामो वा छोटो भन्ने मात्रै त रहेछ। दुःखस्यानन्तरं सुखम, सुखस्यानन्तरं दुःखम। हवस्, सुनिदिनु भयो समय दिएर धन्यवाद र आभार व्यक्त गर्दछु प्रियमन।